नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ।
First of all, thank you so much, NFDC, for honoring me with this award. Year after year, हामी धेरै चलचित्रहरूमा काम गर्छौँ र आफ्नो कामलाई यसरी अप्रिसिएट गर्नुहुँदा एकदमै इन्करेजमेन्ट फिल हुन्छ।
यी हुन् नायिका प्रियंका कार्की। शनिबार काठमाडौँको हायत होटलमा आयोजित एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट नायिकाको विधामा अवार्ड पाएपछि खुसी सार्दै अवार्ड पाएकी प्रियंकालाई स्टेजबाट तल झर्दा भने कार्यक्रम सञ्चालक दिनेश डीसीले पिरतीको छाता ओढाउँदै महिला प्रेम देखाएका थिए। सोही समारोहमा उत्कृष्ट नायकको अवार्ड भने आर्यन सिग्देलले पाए।
पहिलोचोटि छेतन ब्रोसँग स्क्रिप्ट सुन्दाखेरि जुन एउटा मनमा एउटा भावना भएको थियो, आज एउटा राम्री महिलालाई च्याप्पा हातले समात्दाखेरि त्यही भावना भइरहेको छ। सपना सबैले बोकेको हुन्छ, मैले पनि सपना बोकेको थिएँ एक दिन राम्रो सिनेमा पस्किन पाऊँ नेपाली दर्शकमाझ भनेर। त्यो सपनालाई साकार गर्न साथ दिनुभयो मेरो अभिन्न मित्र सुभाष गिरी र दिनेश रावल, दुईजनालाई thank you भन्न चाहन्छु।
कार्यक्रममा उत्कृष्ट चलचित्र कबड्डी, उत्कृष्ट निर्देशक कबड्डीबाटै रामबाबु गुरुङ, उत्कृष्ट सह अभिनेता अनुप विक्रम शाही, उत्कृष्ट सह अभिनेत्रीको अवार्ड छुल्टिम डोल्मा गुरुङले पाउन सफल भए। यस्तै नवनायक सन्जोग कोइराला, नवनायिका आसमा डीसी, लेखन छेतन गुरुङ, छायाकार शैलेन्द्र ध्वज कार्की, सम्पादक सुरेन्द्र पौडेल, द्वन्द्व निर्देशक राजकुमार उप्रेती, सङ्गीतकार तारा प्रकाश लिम्बू, पार्श्वगायन युवराज चौलागाई, नृत्य निर्देशक कविराज गहतराज, पार्श्व सङ्गीत रामजी लामिछाने, ध्वनि पुनः मुद्रणको विधामा उत्तम नेउपानेले अवार्ड जिते। यस्तै कुसुमे रुमाल सर्वोत्कृष्ट व्यावसायिक चलचित्रको पुरस्कार कोहिनूरले प्राप्त गर्यो भने महजुरी राष्ट्रिय चलचित्र पुरस्कार माला र पुष्कर सर्वोत्कृष्ट चलचित्र पत्रकारिता पुरस्कार विजय रत्न तुलाधरले प्राप्त गरे। यो अवार्डको तेस्रो संस्करण हो। चर्चित नेपाली तथा भारतीय चलचित्रकी पार्श्व गायिका सञ्जीवनीको आवाजमा लट्ठ नहुने त को होला र? शनिबार काठमाडौँमा आयोजना भएको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा सहभागी हुन आएकी सञ्जीवनीले आफूले गाएका चर्चित नेपाली चलचित्रका गीत गाएर उपस्थित दर्शकलाई मन्त्रमुग्ध बनाइन्।
तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी, जीवन साथी तिमीलाई छ मेरो कसम, नछोडिदेऊ यी हातहरू, जनम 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 जनम।
उनले चोरी चोरी नजरे बोलको हिन्दी गीत भने सङ्गीतमा गाएकी थिइन्।
चोरी चोरी नजरे मिली, चोरी चोरी नींदें उड़ी, चोरी चोरी दिल ने कहा, हाँ चोरी में भी है मजा, हाँ चोरी में भी है मजा, चोरी में भी है मजा।
सूचना तथा सञ्चार मन्त्री डाक्टर मिन्द्र रिजालले उनलाई मायाको चिनो प्रदान गरेका थिए। चलचित्रको प्रचार गर्ने कुरामा त निर्माताद्वय दीपकराज गिरी र दिपाश्री निरौलालाई कसले सक्छ र? यी दुई जोडीले शनिबार आयोजित एक अवार्ड समारोहमा नाइ नभन्नु लको सिक्वल निर्माणलाई भूकम्पसँग जोडेर यसरी व्यङ्ग्य कसे।
गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, भूकम्पले चमेली काटेका पोइ छैन। दीपक, एउटा कुरा भन त, तिमी भुइँचालोकै फिल्म बन्ने भयो भने के नाम राख्छौ फिल्मको?
भुइँचालो नहल्लाउनु ल। ठिक छ?
सुपर।
अब मैले बनाएपछि अब तिमीले पनि बनाउनु पर्यो, उहाँ पनि प्रड्युसरै हो। तिमीले चाहिँ बनाउँदाखेरि के बनाउँछौ?
नहल्लाउनु न ल टु।
त्यसपछि हाम्रो तेस्रो फिल्म हुनेछ नहल्लाउनु ल 3, र त्यसपछि उहाँले फेरि बनाउनुहुन्छ
नहल्लाउनु न ल 4। भनेपछि त कहिले नसकिने रहेछ त यो एनाउन्स।
र मैले मेरो छोराको लागि होइन, नातिको लागि समेत फिक्स गरिसकेको छु फिल्मको नाम नहल्लाउन ल 38 विकास आचार्य।
यति मात्र होइन, दीपाले त कमेडी गीत गाएर सबैलाई हँसाइन्। कृषि मन्त्रीतर्फ व्यङ्ग्य कस्दै दीपाले यस्तो व्यङ्ग्य गरिन्।
दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, रोपाइँतिर नजानु कृषि मन्त्रीले सुहाउँछ।
उनीहरूले जनताले मागेको संविधान खै भनेर पनि गीतमै प्रश्न गरेका थिए।
कक्का के के कुकु के के कुकु के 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 पटुकीमा सुरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै। तर अहिलेको यो परिस्थितिले हेर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति परिमार्जित गरेका छौँ। कक्का के के कुकु के के कुकु के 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 जनताले मागेको संविधान खै, संविधान खै भन संविधान खै।
निरन्तर चलचित्र असफल भए पनि नायिका दीपिका पादुकोणले आफ्ना पूर्व प्रेमी रणवीर कपुरलाई स्टार भन्न छाडेकी छैनन्। दीपिका अहिले रणवीरसँग चलचित्र तमासामा काम गरिरहेकी छिन्। उनै दीपिकाले रणवीरलाई असफल भन्दा पनि स्टार भन्नुपर्ने बताइन्। तपाईँ रणवीरको गुमेको स्टारडमलाई कसरी फिर्ता ल्याउन सहयोग गर्नुहुन्छ भन्ने प्रश्नमा उनले कुनै पनि मानिस सफल हुन सबैको हात रहने बताइन्। उनले जीवनका हरेक क्षणमा मानिस सफल र असफल दुवै हुने भन्दै रणवीरको बचाउ गरेकी थिइन्।